कृष्णं वन्दे जगद्गुरुं। वंशी विभूषितकरान्नवनीरदाते पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैरे वेदैः साङ्गपदक्रमोपनिषदैरे गायन्ति यं सामगाः। ध्यानावस्थिततदेगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालदेव भवानि स पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री राधा कृष्णाभ्यां नमः। भोले भोला भोले भण्डारी भगवान को, राधा कृष्ण भगवान को, वैदिक सत्य सनातन धर्म को, वैदिक सत्य सनातन धर्म को, प्राणी मात्र को। ओम श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँसै बंसी बजाउनु, मुसु मुसु हाँसै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। राधा कृष्ण भगवानको, महाभारत भगवानको, प्राणी मात्रको जय हो। अब एकैछिन पाठ गरौँ है त। हरि ओम श्री परमात्मने नमः। अथ महाभारतं जरासन्धवाचः। न स्मरामि कदा वैरं कृतं युष्माभिरत्युदा, चिन्तया च न पश्यामि भवतां प्रति वैकृतं। वैकृते वसति कथं मध्य मन्यध्वं मान मम मामगनागसम्। अरिं वै ब्रूत मे हे विप्रासतां समये सहि। अथ धर्मोपगाता धीमनसमुत्पतप्यते। यो नागासि प्रसजति क्षेत्रियो हि न संशयः। अतोऽन्यथा चरणलोके धर्मज्ञ सन्महारथ। वृजिनां गतिमाप्नोति श्रेयसोऽपि वहन्ति च। त्रैलोक्य क्षेत्रधर्मो हि श्रेयान् वै साधुचारिण। नान्यं धर्म प्रशंसन्ति ये च धर्मविदो जना। तस्य मेद्यथि तस्येह स्वधर्मे नियतात्मना। अनागसं प्रजानामि प्रमादादिव जल्पथा। श्रीकृष्णोवाच कुलकार्य महाबाहो काचिदेककुलोद्भवः भवते यस्तिनन्योगाद् वमव्युत्ताथ सत्त्वयि। त्वया च परिता राजन् क्षत्रिया लोकवासिना।
तदाग क्रूरमुत्पात मन्यसे किमनागसं। राजा राज्ञा कथं साधुनीं सा नृपति सत्तमा तद्राज्ञा सन्निगृह्यतां रुद्रो यपजिहिर्यसि। अस्मां तदेनु गच्छेद्धि कृतं बार्हद्रतत्त्वया वयं हि शक्तं धर्मस्य रक्षणे धर्मचारिणा। मनुष्याणां समालम्बो न च दृष्टं कदाचन स कथं मानुषैर्दैवं यष्टुमिच्छसि शङ्करं। सवर्णो हि सवर्णानां पशुसंज्ञां करिष्यसि पुण्यमेवं यथा हितं जरासन्धं वृथामति। यस्यां यस्यावस्थायां यदद् यद् कर्म करोति यः तस्यां तस्यात्मवस्थायां तत्फलं सममाप्नुयात्। ते तदां ज्ञातिक्षयकरं वयमार्थानुसारिणा ज्ञातिवृद्धिनिमित्तार्थं विहन्तुमिहागता। नास्ति लोके मुपानन्या क्षत्रिय स्थिति चैव तदे मन्यसे सतते राजन सुमहान् बुद्धिविप्लव। को हि जानन् अभिजमामात्मवान् क्षत्रियो नृप नाविशेत स्वर्गमतुलं रणनन्तरमव्यय। स्वर्गं हेयं समास्थाय रणयज्ञेषु दीक्षिता जयन्तो क्षत्रिया लोकांस्तं विधिं मनुदशया। स्वर्गयो निमहद् ब्रह्म स्वर्गयो निर्महद् यश स्वर्गयो नितपो युद्धे मृत्युसो व्यभिचारवान्। एष हेन्द्रो वैजयन्तो गुणैर्नृत्यं समाहित येनासुरान् पराजित्य जगत्पाति शतक्रतु। स्वर्गमार्गाय कस्य साध्विग्रहो वै यथा तव मागैर्विपुलैः सैन्यैर्बाहुबल्यवदर्पिता। मम संस्थां परं राजन्नास्ति वीर्यं नरे नरे समं तेजस्त्वया चैव विशिष्टं वा नरेश्वर। यावदेतदसम्बुद्धं तावदेव भवेत् तव विषय्यमेतदस्माकमतो राजन् ब्रवीमि ते। जहितां सदृशे वेहमानं दर्पं समागधा मागमा ससुतामात्य सबलस्य यमाक्षयं। दम्भोद्भवं कार्तवीर्यमुत्तरस्य बृहद्रथ श्रेयसो यममन्येयं विनेशु सबला नृपा। युयुक्षमाणस्तत्त्वो हि न वयं ब्राह्मणा ध्रुवं सौरिरश्मि ऋषिकेशो नृवैरो पाण्डवाविभौ। अनयोर्मातुलेयं च कृष्णं मां विद्धि ते रिपुं त्वया यायामयि राजन् तिरो युद्धसमागत। मुञ्चवान् नृपतिन् सर्वान् गच्छावां तं यमाक्षयम्। जरासन्धोवाच न जितान् वै नरपतिन्नहमादध्वि काञ्चन अजित पर्यवस्थाता कोत्र यो न मया जिता। क्षत्रियस्तदविर्बाहुर्धर्मकृष्णोपजीवनं विक्रमं वसमानीय कामतो यत्समाचरेदे। देवतार्थमुपारित्य राज्ञ कृष्ण कथं भयादे। हायमद्यं विमोचेयं छात्रं रक्तमनुस्मरन् सैन्यं सैन्येह व्यूढेन एक एकेन वा पुनः द्वाभ्यां त्रिभिर्वा यस्तेऽहं युगपत् पृथगेव वा। वैशम्पायन उवाच एवमुक्ता जरासन्ध सह देव विशेषणम् अज्ञापय तदा राज्ञा युयुत्सुर्भीमकर्मभिः। स तु सेनापतिं राजा सस्मार भरतर्षभ कौशिकं चित्रसेनं च तस्मिन् युद्ध उपस्थिते। ययस्ते नामिनी राजन् हंसेति डिम्बके दिश पूर्वं सङ्कथितं पुंभिर्निर्लोके लोकसत्कृते। तं तु राजन् विभो शौरी राजानां बलिनां परं वृत्ता पुरुषशार्दूल शार्दूल समविक्रमं। सत्यसाङ्गो जरासन्धो भुवि भीमपराक्रम। भागमन्यस्य निर्दिष्टमवध्यं विरुद्धसुः नात्मानन्यमनिर्दिष्टमवध्यमविदुर्मिते। नात्मानात्मतनं मुख्य ये स मधुसूदन। ममीमाज्ञा पुरस्कृत्य हन्तुं हलधनायुजः। जन्मेजय उवाच किमर्थं वैरिणा वास्तामुभौ तौ कृष्णमागधौ कथं च निर्जितसङ्ख्ये जरासन्धेन मागध। कथं कंसो मागधस्य यस्य हेतु स भैरवान् एतदा चक्षमे सर्वं वैशम्पायन तत्त्वता। वैशम्पायन उवाच यदा वानमन्यवाहे वसुदेवो महामति उदपद्यत वार्ष्णेय ह्यग्रसेनस्य मन्त्रवदे। उग्रसेनस्य कंसस्तु बभूव बलवान् सुत ज्येष्ठो बहूनां कौरव्य सर्वशास्त्रविशारदः। जरासन्धस्य दुहिता तस्य भार्यति विश्रुता राज्यशुल्केन दाता स जरासन्धेन धीमता। तदर्थमुग्रसेनस्य मथुरायां सुतस्तदा अभिषिक्त तदा मात्यै स वै तीव्रपराक्रम। ऐश्वर्यबलमत्तस्तु स तदा बलमोहित निगृहं पितरं मुक्ते तद्राज्यं मन्त्रिभिः सह। वसुदेवस्य तत्कृत्य न शृणोति न समादधि।
सतेन सह तद्राज्यं धर्मतः परिपालयते। प्रतिमां सतु दैत्येन्द्रियो वसुदेवस्य देवकीम् उवाच भार्य स तदा दुहिता देवकस्य या। तस्मात् मुवैहमानानां रथेन जनमेजय उपारुरोह वार्ष्णेय कंसो भूमिपति तदा। ततोऽन्तरिक्षे भागासि देवदूतस्य कस्यचित् वसुदेवस्य शुश्रावतां वाचं पार्थिवस्य सा। यामेतां बह्यमानोद्य कंसोद्वहसि देवकीम् अस्य यशाष्टमो गर्भसति मृत्युर्भविष्यति। सोऽवतीर्य ततो राजन् खड्गमुद्धृत्य निर्मलं ये स तस्य मूर्धानं छेतुं परमदुर्मति। शासन्तयं सदा कंसं हसन् क्रोधवशानुगन् राजनुनयामास वसुदेवो महामति। अहिंसां प्रमदामाहुः सर्वधर्मेषु पार्थिव अकस्मादबलां नारीं हन्तासि मम नागसीं। यस्य त्यत्र भयं राजन् शक्यते बाधितुं तया इयं स शक्य पालयितुं समये चैव रक्षितुम्। अयासामष्टमं गर्भं जातमात्रमहीपते विध्वंसय तदा प्राप्तम् एवं परिहृतं भवेत्। एवं स राजा कथितो वसुदेवेन भारत तस्य तद्वचनं चक्रे सुरसेनाधिपस्तदा। ततस्तस्यां सम्भुवभो कुमारः सूर्यवर्चस जातान् जातांस्तु तान् सर्वान् जगान मधुरेश्वरः। यथा तस्यां समभवद् बलदेवस्तु सप्तमा याम्ययाम् आयातं तु यमो राजा विशाम्पते। देवक्यां गर्भमतुलं रोहिण्यां जठरे चिपदे आकृष्य कर्षणा सम्यक् सङ्कर्षण इति स्मृता। बलश्रेष्ठतया तस्य बलदेव इति स्मृता। पुनः तस्यां समभवदष्टमो मधुसूदन तस्य गर्भस्थरक्षां तं चक्रे सोऽभ्यधिकं नृप। ततः काले क्षणार्थायं रक्षदेवस्य सा तदा उग्रप्रयुक्तकंसेन सचिव क्रूरकर्म कृते विमुणेषु प्रभावेन बालासोत्तीर्य तत्र वै। उपागम्य सघोषं तु जगामास महाद्युति जातमात्रं वासुदेवमथा कृशपिता तदा। उपजाने परिकृतां सुतां गोपस्य कस्यचित् मुमुक्षुणमाणस्थं शब्दं देवदूतस्य पार्थिव। जगान कंसातां कन्यां प्रहसन्ति जगामसा आर्येति वासति शब्दं तस्मादार्येति कीर्तिता। एवं तवञ्चयित्वा तं राजनं स महामति। वासुदेव महात्मानं वार्तयामास गोकुले। वासुदेवेऽपि गोपेषु विवृधे जामवामसि। आज्ञायमान कंसेन गुणोऽग्निरिव दारुषु विप्रसक्रेत तान् सर्वान् वल्लभान् मधुरेश्वर। वर्धमानो महाबाहुस्तेजो बलसमन्वित ततस्ते क्लिश्यमानस्तु पुण्डरीकाक्षमच्युतं। भयेन कामदपरे गणस भयवारयन् सतु लब्धा बलं राजनुग्रसेन सुसम्मत। वसुदेवात्मजा सर्वे भारतीभिः सहितं पुनः निर्जित युधि भोजेन्द्रं हत्वा कंसं महाबल। अभ्यसिञ्च ततो राज्य उग्रसेन विशाम्पते। ततः श्रुत जरासन्धो माधवेनाथं युधि सुरसेनाधिपं चक्रे कंसपुत्रं तदा नृप। ससैन्यं मादुत्थाप्य वासुदेवं प्रसह्य च अभ्यसिञ्चन् सुतं तत्र सुतायं जनमेजय। उग्रसेन सविष्णु स महाबलसमन्वित स तत्र विप्रकुरुते जरासन्धप्रतापवान्। एतद्वैरं कौरवेय जरासन्धस्य माधवे आशासिताति राजेन्द्र सम्रोरोध विनिर्जितात्। पार्थिवैस्तनुपतिर्भिर्यक्षमाण समुद्रिवाणि पार्थिवैस्तनुभिर्नृपतिर्भिर्यक्षमाण समृद्धिमान्। देवश्रेष्ठ महादेव कृत्तिवासं त्र्यम्बकम् एतत् सर्वं यथावृत्तं कथितं भरतर्षभ। यथा तु सहतो राजा भीमसेन सेनेन तच्छृणु। यथा तु सहतो राजा भीमसेनेन तच्छृणु। हरि ओम तत्सत् इति श्रीमहाभारते सभापर्वणि जरासन्धवधपर्वणि जरासन्धयुद्धो उद्योगे द्वाविंशोऽध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सदे। हरि ओम तत्सदे। बोली राधा कृष्ण भगवान को, पशुपतिनाथ भगवान को जय। ॐ मङ्गलम् ओंकार मङ्गलम्। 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 ॐ मङ्गलम्।
ओमकार मङ्गलम्। ॐ मङ्गलम् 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 ओमकार मङ्गलम्। बोले राधा कृष्ण भगवान को, कालाञ्चोक भगवती माता को, वैदिक सत्य सनातन धर्म को, महाभारत भगवान को। अब हामीले यो महाभारत कथा, अति पावन कथा, अति दिव्य कथा, यन्न भारते तन्न भारतम भनेको छ। महाभारतमा नभएको कथा काहीँ पनि छैन। सबै कथा सुन्नु छ भने महाभारत हो। यो सुनिसकेपछि कुनै पनि पुराण सुन्न बाँकी रहँदैन। मैले भागवत सुने, मत्स्य पुराण बाँकी रहला, लिङ्ग पुराण बाँकी रहला, कुर्म पुराण बाँकी रहला, वामन पुराण बाँकी रहला, यो होइन। महाभारत सुनिसकेपछि सकियो। सम्पूर्ण कथा महाभारतभित्र नै रहेको छ। हेर्नुहोस्, सबै पुराणमा यिनै महाभारतभित्रकै कथा हालेको छ। त्यही भएर महाभारत सुनिसकेपछि सुन्न बाँकी केही रहँदैन। यसलाई के भनेको छ भने पञ्चम वेद, ऐतिहासिक ग्रन्थ, यो वेद नै हो। यो चाहिँ पुराण मात्रै होइन है, यो महाभारत चाहिँ। यो के हो त? काहीँ महाभारत कथा लागे कमै मात्र पाइन्छ, हो कि होइन भन्नु त? महाभारत होइन, भागवत धेरै ठाउँमा लगाइराख्नु भएको हुन्छ होइन, अन्य पुराणहरू पनि धेरै ठाउँमा लाग्छ। तर यो महाभारत चाहिँ यो भाग्य अहोभाग्यलाई हेर्नुहोस् त, सितिमिति कथा सुन्न भन्न पनि पाइँदैन। अहोभाग्य हो, अति दिव्य कथा छन् यहाँ। जरासन्ध हेर्नुहोस् त, जरासन्ध भनिन्छ नि होइन, जरा भनेको के हो त? बुढ्यौली। श्रीमद् भागवत महापुराणमा दशम स्कन्धको उत्तरार्धमा पुगिसकेपछि जरासन्धको कथा आउँछ। 50 अध्यायबाट उता आएपछि मात्रै जरासन्धको कथा छ। किन यसो गरे होला त? हेर्नुहोस् त, जरा किन भने 49 वर्ष नागिसकेपछि अब हाम्रो जीवनको पूर्वार्ध सकिन्छ। सकियो कि सकेन त? न अनि बिस्तारै बिस्तारै आँखा देख्न छोडिन्छ, आफ्नो शक्ति कमजोर हुँदै जान्छ, कान सुन्न सकिँदैन होइन, हिँड्न सकिँदैन। पहिला जसरी हिँड्न सकिन्छ त 49 50 वर्ष पुगिसकेपछि जीवनको पूर्वार्ध सकियो। अब आउँछ उत्तरार्ध, 60 50 वर्षदेखि उता भनेपछि जरासन्धको कथा किन ल्याएको त भन्दा बुढ्यौली होइन। के हुन्छ भने जब हाम्रो कपाल फुल्दै जान थाल्यो होइन, अनुहार बिस्तारै चाउरी पर्दै जान थाल्यो, आँखा कमजोरी हुन थाल्यो, पैदल हिँड्न सकिएन भने अब के थाहा पाउनु पर्यो हामीले? हामीलाई चाहिँ उताबाट चिठी आउँदैछ है, उताको चिठी आइराखेको छ, अब त्यो चिठी पढ्न हामीले जानेको छ कि छैन? माथिबाट चिठी पठाइसक्नुभयो, अब तिमीहरू आउने बेला हुन लाग्यो है भनेर त्यो चिठी पढ्ने क्षमता हामीसँग हुनु पर्यो। त्यही भएर जरासन्ध, जरा भनेको बुढ्यौली, उमेर घटिसकेपछि जरासन्ध। अब यो अगाडि प्रसङ्ग के थियो होइन, अब आजको प्रसङ्ग चाहिँ जरासन्ध र लडाइँ गर्न गएका रहेछन् भगवान कृष्ण, भीमसेन होइन,
उमेरकै हो, उमेरकै त्यही छलफलै भइरहेको थियो। अहिले अब छलफलै
त्यस्तो रहेछ।
अब न स्मरामि कदा वैरं कृतं यस्माभिरच्युत चिन्तयास न पश्यामि भवतां प्रतिवैकृतम्। जरासन्धले के भनेछ भने, मलाई यहाँ एउटा तातो पानी पनि राख्दै हुन्छ है यो छेउमा एक गिलास, यसो खोकी आयो भने कथा बिग्र विक्षेप हुँदैन, अनि यसो एक घुट लिन पाउँछु। कस्तो चिसो हावा आइछ क्या आज, बोल्दाखेरि पनि भित्रै छिर्यो, गडिलो चिसो क्या। ओ यहाँ छेउमा आनन्द दाइ जानुभयो। जरासन्धले के भन्यो भने मलाई याद छैन हे ब्राह्मण हो, त्यति बेलासम्म चाहिँ ब्राह्मणै भन्छ, ज्यान लाउँदा नि आइछ भने चिसो त्यहाँबाट आएछ होला, यो यतैबाट आइछ कि हातमा गडिलो चिसो। जरासन्धले के भन्यो भने ब्राह्मण भेष धारण गरेर तिनजना जानुभएको युद्ध गर्न, को को त? अर्जुन, भीमसेन, कृष्ण। जरासन्धको दरबारमा तिनजना जानुभएको। अनि के माग्नुभयो त भन्दा मलाई द्वन्द्व युद्ध दिनुहोस् न भन्नुभयो। म त हामी त द्वन्द्व युद्ध गर्न आएछौँ, द्वन्द्व युद्ध गर्नुहोस् सिक भन्नुभयो। यहाँ के गर्नुभयो भने जरासन्धले भन्यो अब मसँग किन युद्ध माग्नु भएको, मैले त केही गल्ती गरे जस्तो त लाग्दैन। हे ब्राह्मण हो, मसँग वैर किन राख्नु भएको छ, किन द्वेष राख्नु भएको छ? केही द्वेष नभइकन युद्ध हुँदैन। अनि किन मैले कसैको न हजुरहरूको साथ न मैले वैर गरेको छु, अनि मसँग किन युद्ध माग्न आउनु भएको छ त? मैले यति सोचेँ यति सोचेँ हे ब्राह्मण देव, मैले सोद्धा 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 मैले केही भुल गरेँ जस्तो मलाई लागेकै छैन। हामीले प्रत्येक दिन हेर्नुहोस् है, बिहान हुन्छ कि भोजनको समयमा हुन्छ कि शयन गर्ने बेलामा हुन्छ, के सोच्ने आज मबाट केही भुल त भएको छ कि छैन, केही गलत काम भएको छ कि छैन भनेर एकपल्ट सोच्ने, विचार गर्ने। आफूबाट यदि गल्ती भएको, यदि पाप कर्म भएको, अशुभ कर्म भएको यदि हामीलाई थाहा भयो भने त्यो दिन खाना नखानु रे, भोजन नगर्नु भनेको छ। आफैले आफैलाई दण्ड दिने, अनसन गर्ने, नखाने अशुभ कर्म भएको छ भने। जरासन्धले विचार गर्यो गर्यो, ध्यान गर्यो, मैले न केही गल्ती गरेको छु कि यी ब्राह्मणहरू किन युद्ध माग्न आइरहेछन्। फेरि भन्न थाल्यो, वैकृते वसति कथम मन्यध्यम मामनागसम अरिम वै ब्रूत हे विप्रा सताम समये सही। हे विप्रगण, जब मबाट केही अपराधै भएको छैन, म निरपराधलाई हजुरहरूले किन शत्रु मान्नुहुन्छ? म निरपराध छु, मलाई किन शत्रु मान्नुहुन्छ भन्नुहुन्छ। यो टाउको दुख्या भए भित्रै आएर बसे हुन्छ है, टाउको दुख्या भन्नु लागेको छैन हाम्रो तबला वादकको, यहाँ छेउमा आएर बसेको है भन्ने है, चिसो लाग्यो हो। अथ धर्मोपघातादि मनसमुपतप्यते यो नागसि प्रसजति क्षेत्रियो हि न संशयः। हेर्नुहोस्, कसैको धर्म अर्थमा मैले कसैको पनि बाधा पुऱ्याएकै छैन, कसैको धर्म पनि नाश गरेको छैन, कसैको धन लुटे पनि छैन, मेरो पाप त केही भएको छैन भने तपाईँहरूले मलाई किन शत्रु मान्नुहुन्छ? हेर्नुहोस्, त्रैलोक्ये क्षत्र धर्मो हि श्रेयान् वै साधुचारिणा नान्यं धर्म प्रशंसन्ति ये च धर्मविदो जना। सत्कर्म गर्नेवाला क्षेत्रियको लागि त क्षेत्रीय धर्म नै श्रेष्ठ हो। ल हेर्नुहोस्, सत्कर्म गर्नेवाला क्षेत्रियको लागि क्षेत्रीय धर्म नै श्रेष्ठ भनेको छ। त्यो भनेको के त? युद्ध। क्षेत्रीको लागि चाहिँ सबैभन्दा ठुलो धर्म चाहिँ युद्ध नै भनेको छ, लडाइँ हुँदैन। क्षेत्रीयहरूको रगत तातो हुन्छ भन्छ नि है, छिट्टै रिसाउने होइन, तातो हुन्छ। किनभने त्यो जन्मजात नै त्यस्तै आएको हुन्छ नि, किनभने त्यो संस्कार कि भगवान्ले नै त्यसै गरी पठाइदिनु भएको हुन्छ, किन लडाकु स्वभावको। हेर्नुहोस्, क्षेत्रीय धर्म हो श्रेष्ठ हो, धर्मज्ञ पुरुष। क्षेत्रीयको लागि चाहिँ धर्मको क्षेत्रीयको लागि यो अरू क्षेत्रीय धर्मदेखि बाहेक अरू धर्मको प्रशंसा नै नगर्नु भनेर जरासन्ध यहाँ भन्दैछ। तस्य मेद्यथितस्येह स्वधर्मे नियतात्मन अनागसं प्रजानां च प्रमादादिव जल्पतः।
म आफ्नो मनलाई वशमा राखेर स्वधर्ममा म स्थित छु भन्न थाल्यो जरासन्ध। मैले त आफ्नो मनलाई वशमा राखेको छु। ल हेर्नुहोस् है, मनलाई वशमा राख्न कति गाह्रो छ त होइन? यहाँ बसिरहेको हुन्छौँ, एकैछिनमा एउटाले के सोचिरहेको हुन्छ, हजुरहरू सबैले एउटै सोचिराख्नु भयो होला त? छैन। कसैले ए मन यहाँ बसेको छ, घरमा मेरो यो यो काम छ भनेर सोचिराख्नु भयो होला। त्यही भएर मनलाई वशमा राखेर आफू हिँड्नु। मनको वशमा हिँडेको व्यक्तिलाई काहीँ कसै कतै पनि ठेस लाग्दैन, कतै दुःखी हुँदैन। हेर्नुहोस्, मनलाई ठिक ठाउँमा राखेर हिँडेको व्यक्तिलाई मनको वशमा भयो मान्छे यहाँ पनि दुःख पायो, उहाँ पनि दुःख पाउँछ। हेर्नुहोस्, मनलाई वशमा राखेको व्यक्तिलाई व्यवहार चलाउन जुनसुकै व्यवहार होस्, जस्तोसुकै कठिनाइ होस्, ऊ व्यक्तिले हार खाँदैन। मनलाई ठिकमा राखेको व्यक्तिले जब मनको वशमा भयो कि उसले भने नि रिसाएको हुन्छ, उसले भने नि चित्त दुख्छ, उसले भने नि यसो भन्यो मलाई भन्छ, चित्तै दुखाउँछ। मन ठिक छैन भने मान्छे हर परिस्थितिमा दुःखी नै हुन्छ। त्यसैले के भनेको छ भने मनैव मनुष्याणां कारणं बन्धमोक्षयो मनसोभ्युदयो नाशो मनो नाशो महोदय। हामीलाई बन्धनमा राख्ने पनि मोक्ष दिलाउने पनि दुईटै मनै हो। यो मन परमात्मामा लगायो मुक्ति भयो, यो मन विषयमा लगायो बन्धनमा पर्यो। हेर्नुहोस्, मनलाई त लगाउने एउटा उदाहरण छ अरे, म एउटा दृष्टान्त दिन्छु हजुरहरूलाई। मनले त हो नि होइन, जतिसुकै हामी जे जे गरे पनि, यी कथा सुने पनि, जे जे सुने पनि मनलाई ठिक ठाउँमा राख्नु। हेर्नुहोस् है, दुईजना एकदमै मिल्ने मित्र रहेछन्, साथी रहेछन्। मनलाई ठिक ठाउँमा ल्याउने उपाय साथी रहेछन्। एउटा साथीका चाहिँ सन्तान धेरै रहेछन्, पत्नी मरिछिन्। पत्नी मरिछिन् अनि ती साथी कहाँ गएछन्, गएर भनेछन्, हे मित्र, मलाई एउटा घरमा काम गर्ने नोकर पठाउनुहोस् न, म काम गरेर भ्याइनँ, घरमा पत्नी मरेकी छिन्, बच्चा धेरै छन्, अब मेरो त भ्याइ नभ्याइ भयो, एउटा काम गर्ने नोकर चाहिँ पठाइदिनुहोस् न भनेछन् मित्रले। अनि उनले चाहिँ पठाउन चाहिँ पठाएछन्, कस्तो नोकर भने काम अराउन पाएको छैन गरिहाल्ने, फलानु काम गर भन्यो त्यो गरि नै हाल्ने, एकै क्षणमा गर्ने, त्यस्तो नोकर पठाइदिएछन् है। फलानु काम भोजन बनाऊ भन्दा बनाइहाल्ने, भाँडा बर्तन सफा गर सफा गरिहाल्थ्यो होइन, कपडाहरू सफा गर, घर सफा गर, जे भन्यो भन्ने बित्तिकै गरिहाल्ने। अनि ती त काम अराउँदा अराउँदै हैरान भएछन्। हेर्नुहोस् है, काम अराउँदा अराउँदा हैरान भइसके, अब काम केही छैन, काम सबै सकियो। त्यो नोकरले भनेछ, अब मलाई के काम त, मलाई के काम दिन्छौ, म के गरौँ, त्यो काम यदि मलाई दिँदैनौ भने म तिमीलाई नै खाइदिनेछु भन्न थाल्यो नोकरले, म तिमीलाई मार्छु भन्न थाल्यो नोकरले। ल हेर्नुहोस् है, खतरा छ नि नोकर, हेर्नुहोस्। अनि अब फेरि उनलाई आपत पर्यो, अब नोकर त पठाइदियो नि हो, अब आफैलाई खान आँट्यो, काम छैन केही, एकैछिना गर्छ, के गर्ने। फेरि गएछन् सोध्नु, हे मित्र के नोकर पठाउनु भयो यस्तो, मैले काम भन्न पाएको छैन गरिहाल्छ, काम बाँकी रह्यो, काम भएन कि मलाई खान आउँछ, म के गरौँ। मित्रले भनेछन्, हेर्नुहोस् मैले एउटा कुरो चाहिँ भन्न बिर्सेछु हजुरलाई, अब काम छन्जेल त्यसलाई काम लाउनु, काम जब सकियो नि तपाईँको एउटा घरको आँगनको डिलमा ठुलो बाँस गाड्नु, बाँस गाडेपछि अनि काम सकेपछि त्यो बाँसको टुप्पामा जा, फेदमा आ, टुप्पामा जा, फेदमा आ भनेपछि काम भएन, त्यसलाई त टुप्पामा जा भन्ने, बुझ्नुभयो के गर्नुपर्ने रहेछ? हामीले पनि यो मनलाई के गर्ने भन्दा काम छन्जेल आफ्नो व्यवहार आफ्ना कामहरू गर्ने। जब यो मन बौलाउन थाल्छ, पागल हुन थाल्छ, के गर्ने? त्यो पूजा चौका बस्ने, माला लिएर जप्न थालिहाल्ने, भगवानको राम राम, कृष्ण कृष्ण, हरे हरे, शिव शिव, देवी देवी। त्यो नोकर बाँसको टुप्पामा गएर फेदमा आयो भने जस्तो चाहिँ हाम्रो जप हो। जुनसुकै कर्म गर्दाखेरि पनि भगवान्लाई नबिर्सिकन, परमात्मालाई नबिर्सिकन कर्म गऱ्यौँ भने त्यो कर्म चाहिँ सत्कर्म हुन्छ। हामीले कुनै पनि अफिसमा काम गर्न जाउँ, त्यहाँ पनि भगवानलाई नबिर्सिने। बाटोमा गाडी चढेर हिँड्दै जाउँ, त्यहाँ पनि परमात्मालाई नबिर्सने। भगवानलाई बिर्सनु जस्तो ठुलो भुल चाहिँ अरू केही हुँदैन अरे। हेर्नुहोस्, भगवानलाई बिर्सनु, भगवानका भक्तहरू एक क्षण पनि भगवान बिना बस्न सक्दैनन्, बाँच्दैनन्, एक क्षण बाँच्न सक्दैनन्। त्यही भएर भनिन्छ नि, विपदो नैव विपदः सम्पदो नैव सम्पदा विपद विस्मरणं विष्णु सम्पन्नारायण स्मृति। हामीले भन्छौँ विपत्ति भनेको सम्पत्ति नाश भएको, धन नाश भएको, होइन? धन नाश भयो भने मलाई ठुलो विपत्ति आयो लौ न नि, किन यस्तो भयो होला भन्छौँ। त्यो विपत्ति भनिँदैन। घरमा छोरै मरोस् त्यो पनि विपत्ति होइन, प्रारब्धले जन्म्यो प्रारब्धले मर्यो, त्यो पनि हाम्रो बसमा छैन। हेर्नुहोस्, धन पनि हाम्रो बसमा छैन, कसले कति धन सम्पत्ति कमाउने त्यो पनि हाम्रो बसमा छैन। सत्कर्म चाहिँ गर्दै जाने, धन आउँछ जान्छ बस, त्यो पनि हाम्रो बसमै छैन। त्यही भएर विपदि विस्मरणं विष्णु सम्पन्नारायण स्मृति, सबैभन्दा ठुलो विपत्ति भनेको भगवानलाई बिर्सनु हो। एक क्षण पनि हामीले भगवानलाई बिर्सेर बस्न हुँदैन, एक क्षण पनि। भगवानलाई नै सम्झनको लागि भगवानले हामीलाई यो शरीर दिनुभएको छ, हेर्नुहोस्, हो कि होइन? भगवानलाई नै सम्झनको लागि यो शरीर दिनुभएको छ। हामीले चाहिँ भगवानदेखि बाहेक अरू अरू सम्झेर बसिरहेको छौँ। बिहान एकछिन यसो पूजा चौका गऱ्यो, पूजासुजा गऱ्यो, दिनभरि के के हो के के हो, अनि भगवानको याद भयो त। अनि भगवानले अन्तिममा के गर्नुहुन्छ? दण्ड दिनुहुन्छ। अनि मर्ने बेला डर लाग्छ। त्यस कारणले मनको निग्रह, यी सम्पूर्ण शास्त्रले यही भन्छ। के गर्न थाल्यो जरासन्धले भने मैले मनलाई बसमा राखेर मैले आफ्नो स्वधर्ममा म स्थित छु, स्वधर्ममा स्थित छु। प्रजाको लागि मैले कुनै पनि अपराध पनि मैले गरेकै छैन। जरासन्ध कुन देशको राजा थियो त? मगध देशको है। यो पनि सम्झनु होला। यो महाभारत सुनिसकेपछि धेरै कथाहरू याद पनि गर्नुपर्छ। जरासन्ध मगध देशको राजा, हेर्नुहोस्, कंसको ससुरो हो, कंसको ससुरो हो जरासन्ध। त्यसपछि प्रजाको मैले कुनै अपराध गरेका छैन। यस्तो दशामा पनि हजुरले मलाई प्रमादवश भएर किन मलाई शत्रु र अपराधी मान्नु भएको छ भन्यो जरासन्धले। अपराधी नै मानेको छ त भगवान कृष्णले जरासन्धलाई मलाई किन शत्रु मान्नुभयो? हामीलाई लाग्छ नि होइन, अब हामीले केही गल्ती नै गरेका छैनौँ होइन, कुनै अपराधै गरेका छैनौँ, कसैले हामीलाई त्यसै द्वेष गर्छ, कसै त्यसै शत्रु मान्छ भन्ने मनमा लाग्छ नि, केही गरेकै हुन्न होइन। जरासन्धलाई पनि आफ्नो भुल थाहा भएनछ, उसले गरेको गल्ती थाहा पाएको रहेनछ। हेर्नुहोस्, त्यसपछि यहाँ भन्न थाल्यो, भन्न थाल्नुभयो भगवान कृष्णले, कुलकार्य महाबाहो कश्चिदेका कुलोद्वह वहते यस्तन्नियोगाद वयम अभ्युदयतात्वयि। हे महाबाहो, कुलमा कोही पनि यस्ता पुरुष के गर्छन् त भन्दा कुलको भार, कुलमा जोसुकै होस् आफ्नो कुलको भारलाई सम्हाल्दछन्। तिमी सम्पूर्ण काम त गरेका छौ, तर तिमीले आफूले गरेको भुल चाहिँ नभनेको हो या आफ्नो भुल नथाहा पाएको हो। तिमीले कति नराम्रा काम गरेका छौ जरासन्ध। हेर, त्वया चोपरिता राजन क्षत्रिया लोकवासिना तदागा क्रूरमुत्पाद्य मन्यसे किमनागसम। हे राजन, तिमीले भूलोक निवासी क्षेत्रीयहरूलाई कैद गरेर राखेका छौ। जरासन्धले कति राजाहरूलाई कैद गरेका थियो त? 20,800। 20,000 भागवतमा भनेको छ 20,800 राजालाई त थुनेर आएको थियो अरे। ल, बेकारमा केही नै नगरेका राजा, निर्दोष राजालाई जरासन्धले हेर्नुहोस्, त्यसपछि कैद गरेर राखेको छ। अनि तिमी अझ अस्मा तदेन गच्छेद्धि कृतं भारद्रतत्तया वयं हि सक्ता धर्मस्य रक्षणे धर्मचारिण। बृहद्रथ कुमार, जरासन्ध कसको छोरो थियो त? बृहद्रथको, बृहद्रथ कुमार भनिन्छ जरासन्धलाई। हे बृहद्रथ कुमार, तिमीले गरेका कर्मद्वारा तिमीले गरेको सबै कर्म चाहिँ के हो त भन्दा पाप चाहिँ गरिरहेछौ। अब मेरो काम चाहिँ के हो त भन्दा धर्मको रक्षा गर्ने कृष्णको काम हो। भगवान कृष्णको काम के हो त? परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानको धर्म कर्म के हो त? परित्राणाय साधूनां विनाशाय च दुष्। कसैले अन्याय गरेको छ भने पनि हेर्ने भनेको हामीले भन्छौँ नि अड्डा अदालत, त्योभन्दा पनि ठुलो हाम्रो अदालत त भगवानै हो। मान्छेले होइन अदालतले पनि घुस खाला होइन, अहिले त अब त्यो भनौँ न जो धनी छ उसैको बोल चल्ला, तर ठुलो न्याय चाहिँ परमात्माले गरिदिनु भएको हुन्छ। एक दिन न एक दिन उसले त्यो दण्ड पाएकै हुन्छ। हेर्नुहोस्, जसले सत्य कर्म गरेको छ, जसले असत् कर्म गरेको छ, त्यहाँ फैसला कहाँ हुन्छ? भगवानको धाममा। हामीले त्यही भएर कुनै पनि कुरामा डराउनु चाहिँ पर्दैन। हामीले सत्कर्म गरेका छौँ, असल कर्म गरेका छौँ भने कसैले केही गरे पनि केही भने पनि हामी डराउनु चाहिँ पर्दैन, किनभने निर्णय गर्ने त भगवान् हुनुहुन्छ नि, क्षमता त भगवानै हुनुहुन्छ। हेर्नुहोस्, त्यसैले यहाँ भगवान्ले भन्नुभयो तिमी पाप कर्म गर्छौ, म धर्मको रक्षा गर्छु। अनि मिल्यो त, तिमीले त पाप कर्म गरिरहेछौ जरासन्ध, अब म त धर्मको रक्षाको लागि, साधु सन्तको रक्षाको लागि, दुष्टको विनाशको लागि म अवतार लिइराखेको छु, तिमी चाहिँ धर्मको नाश गर्दै हिँडिरहेछौ। अनि कुरो मिल्यो त, युद्ध नगरी त हुँदै भएन, त्यसै कारणले म युद्ध माग्न आएको छु। हे जरासन्ध, म तिमीसँग युद्ध माग्न आएको छु। मनुष्याणां समालम्बो न च दुष्ट कदाचन सकथं मानुषैर्देवं यष्टुमिच्छसि शङ्करम्। तिमीले कुन देवताको पूजाका लागि मनुष्यको यहाँ ती राजाहरूलाई थुनिराखेका छौ? हे जरासन्ध, सवर्णो हि सवर्णानां पशुसंज्ञां करिष्यसि कोन्य एवं यथा हितं जरासन्ध वृथामति। तिम्रो बुद्धि सकिया छ, हे राजन, तिम्रो बुद्धि सकियो भनिन्छ नि, बुद्धि सकियो हैन। बुद्धि सकिसकेपछि हाम्रो मनमा परमात्माले चाडाभित्र इन्द्रिय दिनुभएको छ, एउटा मन दिनुभएको छ, अर्को बुद्धि दिनुभएको छ, अर्को चित्त छ, अर्को अहङ्कार छ। चारवटा कुरा दिनुभएको छ। मनले के गर्छ? सङ्कल्प विकल्प, यसो गरौँ कि त्यसो गरौँ कि, यो गर्दा ठिक कि त्यो गर्दा ठिक कि भनेर मनले चाहिँ त्यो विचार गर्छ। बुद्धिले के गर्छ? अँ तैँले यही गर्दा ठिक हुन्छ है भनेर बुद्धिले चाहिँ के गर्छ? निर्णय दिन्छ। हेर्नुहोस्, निश्चय दिन्छ। चित्तले के गरिदिन्छ? चिताउने काम, अहङ्कार, अर्को अहङ्कार पनि हुन्छ। हेर्नुहोस्, अहङ्कारले चाहिँ म गर्नेवाला हुँ भनेर भित्र अहम राखिरहेका हुन्छ। यति कुरो नमरेसम्म हाम्रो परमात्मामा ध्यानै लाग्दैन। जति बेलासम्म अहङ्कार मर्दैन नि। हेर्नुहोस्, हामीले सबैभन्दा ठुलो शत्रु चाहिँ अहङ्कार नै मान्नुपर्छ। जहाँ जुनसुकै परिस्थितिमा पनि हामीलाई दुःख दिने, धोका दिने भनेको अहङ्कार र घमण्ड। हेर्नुहोस् त, त्यसैले भनिन्छ नि त, किन गर्नु अहङ्कार, किन गर्नु अभिमान, किन गर्नु अहङ्कार, किन गर्नु अभिमान, एक दिन त मर्नु छ, खरानी भई जल्नु छ, माटो ओढ्ने माटै बिछाउने, माटो ओढ्ने माटै बिछाउने। म यत्रो मान्छे, म यो पदको मान्छे, मैले यत्रो गरिसकेँ, उत्रो गरिसकेँ। हामीले केही गरेका छौँ त? केही गर्न सकेकै छैन अहिलेसम्म। हामीले दानै गरेका छौँ भने पनि भगवान्ले दिएको कुरो भगवान्लाई दिएका छौँ। हामीले अहिलेसम्म यहाँ धराधाममा जन्म लिएर केही पनि गर्न सकेका छैन। सबै भगवान्को हातमा छ। हामीले यत्रो गरेका छौँ, उत्रो गरेका, त्यही भएर त अहङ्कार। माटो ओढ्ने माटै बिछाउने, कतिखेर मर्नु छ ठेगान छैन। हेर्नुहोस्, आफ्नै जिन्दगीको ठेगान केही छैन, होस छैन, केही छैन। अब के गर्छ? अहङ्कार, यसलाई नाच्नु छ। तिम्रो बुद्धि त सक्यो हे जरासन्ध, हेर तिमी उनी वर्णका हौ, ती राजालाई किन थुनिराखेका छौ? किन थुन्यौ ती 20,800 राजाहरूलाई? किन थुन्यौ? कृष्ण भन्नुहुन्छ, कोन्यम एव यथा हितं जरासन्ध वृथामति। तिमीले पशु नाम दिएर अब तिमीले यस्तो क्रूर कर्म गर्यौ भनेर भगवान कृष्णले धेरै गाली गर्नुभएको छ। त्यसपछि यस्याम यस्याम अवस्थायाम यत् यत् कर्म करोति या तस्यां तस्यामवस्थायां यत् फलं सममाप्नुयात्। जुन जुन अवस्थामा जसले जे कर्म गर्दछ, जुन जुन अवस्थामा हैन, कुनै बेला कसैले दुःख अवस्थामा, सुख अवस्थामा, जुनसुकै अवस्थामा, जुनसुकै परिस्थितिमा जस्तो कर्म गर्छ त्यो फल त अवश्य नै मिल्छ, अवश्य नै मिल्छ हैन। हामीले त्यसले देखाएको छैन मैले गरेर के भयो भनेर भए पनि त्यो फल त एक दिन अवश्य नै भोग्नै पर्छ। त्यही भएर हामीले डराउनु पर्ने अवस्था काहीँ पनि छैन। हामी निडर भएर सत्कर्म सत्मार्गमा हामी लागिराखौँ, एक दिन न एक दिन अवश्य फल चाहिँ प्राप्ति हुन्छ। राम्रो कर्म गरिरहेछौँ भने त्यो राम्रो कर्मको फल पनि हामीलाई प्राप्ति नै हुन्छ। अशुभ कर्म नराम्रो कर्म गरिरहेछौँ भने पनि त्यो कर्मको फल पनि एक दिन अवश्य नै मिल्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा हामी कुनै पनि कुरामा चिन्ता पनि लिनु आवश्यकै छैन। नतां ज्ञाति क्षयकरं वयमार्त अनुसारिणा ज्ञाति वृद्धि निमित्तार्थं विनिहन्तुमिहागता। तिमी त आफ्नै जाति भाइको हत्यारा हो। जरासन्ध कृष्णले भने तिमी आफ्नै वर्णका आफ्नै जाति भाइको हत्यारा हो। हेर, यस्तो सङ्कटमा पारेका छौ, दिन दुखीलाई पनि दुःख दिएकै छौ। नास्ति लोके पुमानन्य क्षेत्रिये श्रुति चैव तदे मन्यसे सचै राजन सुमहान बुद्धि विप्लवः। तिमीले यो मानेर बसेका छौ कि यो जगतमा क्षेत्रीयमा म समान अर्को कोही छैन भनेर बसिरहेछौ। हे जरासन्ध, मान्छेले सोध्छ नि अलिकति केही प्रगति गर्यो भने ओहो म जस्तो त कोही छैन भन्ने लाग्छ है, लाग्छ कि लाग्दैन? छोटो बढेपछि भारी फुर्ती ढाँचा देखाउँछ, उर्लदो खरे हेर कतिको गडगडाउँछ। केही नजानेको व्यक्तिले अलिकति जान्यो भने पुरुक्क भइहाल्छ, गर्छ हुँदैन? अनि धेरै जब उसले जान्दछ, धेरै बुझ्दछ नि, सबै कुरा जानिसकेपछि अनि उसलाई के थाहा हुन्छ, ओहो मैले त केही पनि जाने रहेनछु। अलिकति जान्दा चाहिँ धेरै जाने, ओहो म समान कोही छैन भने जस्तो लाग्छ। जब सबै कुरो उसले बुझ्छ, जान्दछ, भोग्छ, अनि उसलाई के लाग्छ, ओहो म त कामै नलाग्ने रहेछु, मलाई त केही पनि थाहा रहेनछ, मलाई केही पनि आउँदैन। जति बेलासम्म हामीले आफूलाई मलाई केही आउँदैन भन्ने भावना राख्छौँ नि, तबसम्म मात्रै हामी भगवानको प्यार हुन सक्छौँ। हामीले हो म समानको छ र जरासन्धले के सोचेछ भने क्षेत्रीय वा राजाहरूमा चाहिँ म समान दोस्रो चाहिँ अरू छैन, अरू पनि त हुनसक्छ नि त। के सोच्नुपर्छ भने हर व्यक्तिमा हर कुराको ज्ञान हुन्छ। हेर्नुहोस्, मसँग भएको कुरा हजुरहरूसँग नहोला, हजुरसँग भएको कुरा मसँग नहोला, छ त होइन? हजुरहरूसँग भएको ज्ञान मसँग नहुन सक्छ, मसँग भएको ज्ञान पनि हजुरहरूसँग नहुन सक्छ। त्यसै कारणले गर्दा यो संसारमा, यो जगतमा कोही पनि ठुलो पनि छैन र कोही पनि सानो पनि छैन, सबै एउटै बराबरी नै हो, सबै बराबरी छ, बराबरी भावमा छौँ हामी। त्यस कारणले भगवान कृष्णले के भन्नुभयो, हे जरासन्ध, तिमी यसरी बस्या होला कि म जगतको सबैभन्दा ठुलो राजा हुँ भनेर अभिमान छ तिमीलाई। त्यत्रो राजालाई किन थुन्यौ, त्यो 20,800 राजालाई? त्यही छ भगवान कृष्णलाई अति रिस उठेको। कोही जानन् नभिजन महात्मावान क्षत्रियो नृप नाविशेत स्वर्गमतुलं रणानन्तरमव्ययम्। कुन यस्तो स्वाभिमानी क्षेत्रीय होला जसले आफ्नो बन्धुको जानी जानिकन के गर्न चाहन्छ भन्दा जानी जानिकन आफ्ना बन्धुहरूसँग लडाइँ गरेर स्वर्ग चाहने, लडाइँ गरेर स्वर्ग चाहने को होला? भगवान कृष्ण भन्नुहुन्छ, स्वर्ग एवं समास्थाय रणयज्ञेषु दीक्षिता जयन्ती क्षेत्रिया लोकाम तन्विद्धि मनुजर सभा। हे नरश्रेष्ठ, स्वर्ग प्राप्तिको लागि उद्देश्य राखेर रणयज्ञको दीक्षा लिनेवाला क्षेत्रीय सम्पूर्ण लोकमा के हुन्छन् त भन्दा विजयी नै हुन्छन्। स्वर्गयो निर्महद ब्रह्म स्वर्गयो निर्महद यश स्वर्गयो नि तपो युद्धे मृत्युसो व्यभिचार।
वेद अध्ययन स्वर्ग प्राप्तिको कारण हो ब्राह्मणको लागि। ब्राह्मणको लागि चाहिँ के रहेछ? वेद अध्ययन स्वर्ग प्राप्तिको कारण हो। त्यस्तै गरी परोपकार रूप महान यस पनि स्वर्गको कारण हो। परोपकार भनिन्छ नि हैन, अरूको हित। हेर्नुहोस्, यो महाभारतले पनि के सिकाएको छ भन्दा आफू मात्रै खाने, आफ्नो मात्रै पेट भर्ने, आफ्नो मात्रै। मान्छेलाई चिन्ता के छ भने आफ्नो पेट कसरी भर्ने र पछिको दुःख, मलाई कति दुःख पाउला भनेर बुढेसकालको चिन्ता गर्दा गर्दै मान्छे दुखी भएको छ। अरूको चिन्तन गर्ने त समय नै छैन। छ त आफ्नै पेट भर्ने, आफ्नै परिवारको पालन पोषण गर्ने, आफन्त मात्रै हेर्ने, त्यो त पशुले नै गरेको छ। हेर्नुहोस्, गाईले पनि होइन, ती बाटोमा हिँड्ने कुकुर बिराला, मुसा, जुम्रा, उपियाँ, उडुस, इच्छिका सबैले सन्तान पनि जन्माएका छन्, उनीहरूका परिवार के हिसाबले पालेका छन्, पालेकै छन् होइन। अब हामी त मान्छे जुनीमा आएछौँ। हेर्नुहोस्, परमात्माले विवेक दिनुभएको छ नि हामीलाई, भगवान्ले के दिनुभएको छ? मान्छेमा चाहिँ विवेक चाहिँ हुन्छ, विवेक चाहिँ दिनुभएको छ, प्रयोग गरेको छैन होइन, हामीले प्रयोग गर्न जानेको छैन। त्यसैले सम्पूर्ण शास्त्रको निचोड भनेको नै अरूको सेवा गर्नु रे। हामीले शरीरले होस्, सकिन्छ आफ्नो शरीरले दुखीहरूको, अनाथहरूको, असहायहरूको, बालकहरूको, वृद्धहरूको सेवा गर्न सकौँ। नसके बोलेर हुन्छ कि आफ्नो बाणीले कसैको मन शान्त हुन्छ, मनमा सुखी हुन्छ, मनमा आनन्द हुन्छ भने बोलेर पनि अरूलाई परोपकार गर्नु हैन। कोही अब भक्तहरूको अगाडि गएर के गर्ने, नारायण भगवानको कीर्तन गरिदिने, भगवानको कथा सुनाउने। हाम्रो मुखबाट चाहिँ भगवानको नामदेखि बाहेक अरू आउँदै नआओस्। हेर्नुहोस्, हाम्रो मुखबाट किन निकाल्नु यो बेकारको? मान्छेले दुःख पाएकै यतिले हो। हेर्नुहोस्, भगवान्ले एउटा एउटा इन्द्रिय एउटा एउटा कामका लागि दिनुभएको छ हैन। कानले सुन्ने, आँखाले हेर्ने, नाकले सुँघ्ने, छालाले तातो चिसो थाहा पाउँछ। तर जिब्रोले चाहिँ दुईटा काम गर्नु परेको छ। एउटा भोजन गर्नु परेको छ, भोजनको स्वाद पनि लिनु परेको छ, अर्को बोल्नु परेको छ हैन। दुईटै कुरो बिग्रिएको छ नि त आजकल। खाना नि के खान्छौँ थाहा छैन, त्यो खाना नजानेर रोगी भएको छौँ। अर्को कुरो बोल्नु नपर्ने ठाउँमा बोलेका छौँ, बोल्नु पर्ने ठाउँमा बोलेका छैन, अनि दुःख पाइयो। त्यही भएर जिब्रोलाई चाहिँ बडा नियन्त्रणमा राख्नु भनेको छ। जिब्रो यी इन्द्रिय मध्येमा पनि जिब्रो र मन चाहिँ कडा हो रे। मनले पनि अनगिन्ती सोचिरहेको हुन्छ होइन, मुखले चाहिँ कोही मिठो बोल्छ, मनले चाहिँ भित्र होइन, कसैको स्वभाव यस्तो हुन्छ नि होइन, बाहिर चाहिँ आइसोस् गइसोस् चाहिँ प्रयोग गर्छ, भित्र के के हो के के सोच्छ थाहा हुन्छ मनले। त मुखले बोलेको भन्दा पनि कडा पापको भागी त मनले सोचेको हुन्छ। हेर्नुहोस्, बरु मनले मुखले टर्रो बोले पनि मनले चाहिँ के सोच्नुपर्छ, उसको हित होस्, कल्याण होस्, कसरी उसको अरूको दुःखमा हाम्रो दुःख बुझ्ने बानी होस्, त्यो को हुन्छ? सन्त हुन्छ। आफूले मात्रै सुख पाउनु त अरू जुनीमा पनि पाइन्छ। हेर्नुहोस्, अरूको सेवाको लागि नै हाम्रो जन्म हो। यहाँ भन्नुहुन्छ परोपकार महान, यस पनि स्वर्गको कारण हो, तपस्या पनि स्वर्गकै कारण हो। विभिन्न यहाँ बताउनु भयो। यति बताइसकेपछि अब यहाँ भन्नुहुन्छ तावदेतद सम्बुद्धं तावदेव भवेत् तव विषयमेतदस्माकात् खमतो राजन ब्रवीमिते। जबसम्म तिमीले यी कुराहरूलाई नजानिकन आफ्नो घमण्ड बढाइराखेका छौ भने हे जरासन्ध, तिम्रो अभिमानले हामीलाई असह्य भयो, तिम्रो अहङ्कारले गर्दाखेरि असह्य भयो। अब जसरी हुन्छ तिमीसँग हामी लडाइँ गर्न नै आएका छौँ। तिमीले अब हामी वीर योद्धाका अगाडि घमण्डलाई त्याग भन्नु कृष्णले। सबैभन्दा ठुलो कुरा भनेको अभिमान नाश, अहङ्कारको नाश कसले गराउनुहुन्छ भन्दा साधु सज्जन सन्तहरूको सङ्गतले। साधु सन्तहरूको सङ्गत गर्यो, सज्जनहरूको सङ्गत गर्यो, भक्तहरूको सङ्गत गर्यो भने के हुन्छ? बिस्तारै बिस्तारै पहिला त घमण्डको नाश गर्नुहुन्छ, अहङ्कारको नाश गर्नुहुन्छ। बिस्तारै बिस्तारै अहङ्कारको नाश गर्दै भगवानको भक्तिको रङ्ग चढाउँदै जाने हो। साधु सन्तको कृपा हो भने हामीले यो सोच्नु कि हामीमा यदि घमण्ड अहङ्कारको नाश भयो भने हामीलाई महात्माहरूको कृपा भयो, साधुहरूको कृपा भयो। हेर्नु, साधु सज्जन, हामीले सोच्नुहुन्न कि साधुहरूलाई भेषको आकारले यो भेषले गर्दाखेरि यो चाहिँ साधु होला भनेर सोच्नु पनि हुँदैन। उनको मनोवृत्ति के छ, मनोभावना के छ, त मनको भावनालाई बुझेर नै हामीले साधु मान्नुपर्छ। हेर्नुहोस्, हैन, कपडा बदल्नु पर्ने पनि आवश्यकता छैन, हैन, जनाइ फाल्नुपर्ने आवश्यकता पनि छैन, टुप्पी काट्नुपर्ने आवश्यकता पनि छैन। आश्रममै बस्नु, हाम्रो जहाँ बस्छौँ आश्रम त्यही हो। तर हामीले बदल्नुपर्छ केलाई त भन्दा मनलाई नै। मनलाई के गराउने? साधु हुने। साधुको अर्थ हो सरल, सरलको अर्थ के हो? सोझो। सोझो हुन सिकौँ। हाम्रो यहाँ आनन्द दाई हुनुहुन्छ नि सोझो, होइन? सोझो हुनुहुन्छ कि हुनुहुन्न भन्नु त तपाईँहरूलाई बढी थाहा होला हामीलाई भन्दा। जसले चाहिँ भने कहिले रिसाउने नि होइन, आज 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 गाली गरोस् कसैले, केही छैन। हेर्नुहोस्, भगवान्मा रङ्ग, भगवान्मा भक्तिको रङ्ग सर्नु पर्यो। बार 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 के सोच्नु पर्यो त भन्दा मबाट कसैलाई पनि केही पीडा नहोस्, कायिक भनेर पनि नहोस्, शरीरले पनि नहोस् र मानसिक मनले पनि अरूलाई पीडा नदिनु। यही नै हो साधुहरूको धर्म। भगवान कृष्ण भन्नुहुन्छ हाम्रो अगाडि अभिमान नगर जरासन्ध, हामी तिनजनाको अगाडि यहाँ भन्नुभयो। दम्भोद्भव कार्तवीर्य उत्तराश्च बृहद्रथ श्रेयसो ह्यवमन्येह विनेशु सबला नृप। दम्भोद्भव कार्तवीर्य अर्जुन र उत्तर र बृहद्रथ, यी राजाहरू पनि बडा बडा चक्रवर्ती सम्राट चाहिँ थिए, तर केले पतन भए त भन्दा आफ्नै अभिमानले गर्दाखेरि ती तिम्रै पिता पनि पतन भए, अहङ्कारले गर्दाखेरि। युक्षमाण तत्त्व हीन वयं ब्राह्मणायुधम सौरिरश्मि ऋषिकेशो नृवैरो पाण्डवा। त्यसैले हे जरासन्ध, म ब्राह्मण होइन, कृष्णले भन्नुभयो अब म ब्राह्मण होइन है, म चाहिँ को त भन्दा वसुदेवको पुत्र ऋषिकेश हुँ। ऋषिकेश पनि भनिन्छ कृष्णलाई। हेर्नुहोस् है, हाम्रो हरिद्वारबाट माथि के छ, ऋषिकेश धाम छ नि, त्यो पनि कृष्णकै धाम हो। ऋषिकेश भनेको के त? ऋषिका ईशा। ऋषिका ईशा भनेको इन्द्रियहरूको मालिक। ऋषिकेशको अर्थ के हो? ऋषिका भनेको इन्द्रिय, ईशा भनेको मालिक, इन्द्रियको मालिक कृष्ण। हाम्रो इन्द्रियको मालिक कृष्ण हो कि होइन त? यदि हाम्रो आँखामा भगवानको वास थिएन भने यो आँखाले देख्दैन। मान्छे त मरिरहेको हुन्छ, त्यो आँखा त त्यहीँ छ नि, देख्दैन नि। किन त? आत्मा उड्यो होइन, छैन नि। त्यो भएर आँखा देखेन, कान सुनेन, नाकले सुँगेन, स्वादले चाख्न सकेन। त्यही भएर प्रत्येक इन्द्रियमा भगवानको वास छ। हामीलाई लाग्छ भगवान कहाँ हुनुहोला, आकाश होला, हाम्रा सारा इन्द्रियमा भगवान हुनुहुन्छ। याद गर्नु भएको छ त? ल हेर्नुहोस्, आँखाले मैले हजुरहरूलाई देखिरहेको छु त मेरो आँखामा भगवानको वास छ। हजुरहरूले मलाई देखिराख्नु भएको छ, हजुरहरूको आँखामा भगवानको वास छ। नाकले यो तुलसीको वासना हो, यो भगवानको प्रसादको वासना हामीले लिन्छौँ नि, नाकमा पनि भगवानको वास छ, जिब्रोमा पनि भगवानको वास छ। प्रत्येक इन्द्रियमा भगवानको वास छ। यी इन्द्रियमा भगवानको वास भएको हुनाले भगवान के हुनुहुन्छ? ऋषिकेश। बोले ऋषिकेश भगवानको जय। भगवान त्यसरी म को हुँ त हे जरासन्ध, म ब्राह्मण त होइन। ब्राह्मण भेष धारण गरेर जानुभएको थियो जरासन्धको दरबारमा। म ब्राह्मण होइन, म त वसुदेवको छोरो ऋषिकेश हुँ। वासुदेव भन्नु होइन, ऋषिकेश हुँ भन्नुभयो। यी दुईटा चाहिँ पाण्डुपुत्र वीरवर भीमसेन र अर्जुन हुन्। यी पनि ब्राह्मण होइनन्, यी दुईटा पनि ब्राह्मण होइनन्। यी चाहिँ मेरै दुईटा मामाका छोरा हुन् भन्नु नातो पनि बताइदिनु भयो कृष्णले। कसलाई त? जरासन्धलाई। यी दुईटा चाहिँ मेरो मामाका छोरा हुन्। ल हेर्नुहोस् है, यी मामाका यी चाहिँ कुन्ती चाहिँ फुपूका छोरा, म चाहिँ मामाको पुत्र हुँ होइन। कुन्तीको छोरा हो नि त होइन, ऊ चाहिँ फुपूका छोरा, म चाहिँ मामाको छोरा हुँ भन्नुभयो। नातो नि बताइदिनु। म चाहिँ तिम्रो प्रसिद्ध पुरानो शत्रु, प्रसिद्ध भन्नु पुरानो शत्रु पनि त हो नि होइन।
पुरानो शत्रु पनि त हो, भाग्नु भएको छ नि, याद गर्नु भएको छ अगाडि नै 17 पटकसम्म कृष्ण भागे जरासन्धसँग होइन।
17 पटक भागे, 17 पटक लडाइँ भएको।
17 पटकसम्म चाहिँ किन भाग्नु भयो भने भगवान् कृष्णलाई थाहा छ जरासन्ध मार्नलाई भीमसेन नै चाहिन्छ, भीमसेन नै चाहिन्छ। मैले मार्न सक्थेँ तर भीमसेनले वरदान पाएछ कि तिमीले मार्न सक्छौ जरासन्धलाई भनेर। त भागेको लीला त गर्नु पर्यो, त भीमसेनको नै वचन पुरा गर्नु छ। अनि म चाहिँ तिम्रो प्रसिद्ध पुरानो शत्रु हुँ, मलाई चाहिँ तिमीले राम्रोसँग चिन भन्नु। कृष्णले हाँसी हाँसिकन तुमहामै राजन थिरो युद्ध समागद मुञ्च नृपतिन सर्वान् गच्छवातम यमक्षयम हे मगध नरेश, अब तिमी हामीसँग डटेर युद्ध गर, आऊ लडाइँ गर्न, हामी त लडाइँ नै माग्न आएछौँ, डटेर युद्ध गर, लडाइँ गर। यी समस्त लडाइँ गरिसकेपछि यी सबै राजाहरूलाई छोडिदेऊ, किन थुन्ने आऊ, यी राजालाई किन थुनिरहेछौ, सबै राजालाई छोडिदेऊ, बन्दी बनाएर राखेको छ। हेर्नुहोस् त जरासन्धले जरासन्ध भन्न थाल्यो, नजितान वै नरपति नहमा दध्मि काञ्चन अजित पर्यवस्थाता कुत्र यो न मया जित।